ल है साथीहरू, सिस्नेरी गाउँ। अब हामी पाती काट्न जाँदैछौँ। आनीले तिरबल, बोरा, छात्री। ओ गुड, लाइक गर्नु रे के, लाइक कमेन्ट सेयर गर्नु होला। हामी गोर्खादेखि सेरा बजार सिस्नेरी गाउँबाट बोल्दैछु, भिडियो गर्दैछु। कोदोबारी,
कोदो राम्रो भएको।
कोदो नि गोडिसक्नु भएको रहेछ। कस्तो राम्रो, दामी आएको छ।
कति राम्रो कोदो।
मामाले के हाल्नुभयो त? खिच्ने मान्छे
कान्छीले हालिदिया हो।
तपाईँ होला खिच्ने मान्छे।
कान्छीले होइन, सुसना, के अरे, सूचना हो।
ए, खुक्तिङ खुक्तिङ गरेर नाचेछ।
त्यो हाल्दै भनेको त हाल्दैछ।
हाँसो लगाएर म त। मासबारी, मास पनि गोड्ने बेला भएछ। हाम्रो गाउँघरको भ्यू यस्तो छ, यस्तो रमाइलो छ। लो, ऊ त्यहाँ छ खानी गाउँ, फलाम खानी। तपाईँहरू पनि घुम्न आउनुहोस् है, घुमाइ गाउँमा आउनुहोस्।
भोजराज थापाको बुढी।
को बोले? हाई ल, अब भ्लगर हो नि त, अनि नयाँ नयाँ सिक्दैछु साथीहरू, सिकाउनु होला कसरी बोल्ने, के भन्ने, मलाई भन्नै आउँदैन।
भोजराजको बुढीले बोल्न नजानेकोले बोल्न जानिन्छ।
हेर्नु है साथीहरू, कसरी खिसाउँछ हाम्रो घरको, गाउँघरको आमाहरूले, सासूहरूले। हेप्नुसम्म हेप्छ।
के गर्नु?
के गर्ने, हेप्न पनि एउटा सीमा हुन्छ नि। कति हाले त म तपाईँहरू लाइक गर्नुहुन्न।
युट्युब यो।
कति राम्रो फुल। सब्सक्राइब गर्नुहुन्न, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, गरिदिनु।
मैले देखेको ठाउँमा त गरेको।
भोलि पर्सि हामी नयाँ नयाँ ठाउँमा जाँदा नि यसरी भिडियो बनाउनु पर्छ सबैजना मिलेर। दाउरा हेर्नु त कति राम्रो,
सिस्नेरी गाउँको दाउरा।
सिस्नेरी गाउँको दाउरा। त कहाँ हो कहाँ, हामी त छोडेर आयो, आधा घन्टाको बाटो हो। काममा आउनुपर्छ, के गर्नु। गाउँघरको मान्छेहरूको बोली चाहिँ नरम हुँदैन साथीहरू, कडा हुन्छ, कडा, ठाडो ठाडो।
नमुडा गर्न खोज्छ।
ठाडो बोली छ, माइन्ड नगर्नु होला। थाक्यौ नि बाबु, थाक्यो थाक्यो।
यो चाहिँ मास।
मास दाल खाने, मास भन्दा बुझ्नु भएन भने यो फल्छ भोलि पर्सि, कुट्ने, केलाउने अनि जातोमा पिन्ने अनि खाने रातो दालसँग मिसाएर।
मिठो मिठो दाल। अनि खाने। बेलौती पाकेपछि निकै हो।
अम्बा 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 बेलौती काँचो काँचै छ।
काँचो टिप्नु न।
काँचो त आफ्नो त काँचो त मेरो त ढुङ्ग्रीले मिल्दैन है साथीहरू, ढुङ्ग्री छैन ढुङ्ग्री।
राम्रै छैन रहेछ, राम्रो भइरहेछ।
एउटा रुख त तल ढलेको छ होला,
कान्छीले पायो। ए, कान्छीको त कान्छीलाई त सुहाउँदो रहेछ ठ्याक्कै।
पाएन नि। धन्यवाद।
ल
मेरो दाँतले यस्तो मात्रै सक्छ।
बेलौती लो गाइस।
खान आउनु होला है।
हामीले टोक्यो गाइस।
कति छ हाम्रो गाउँमा अम्बा, अम्बा यहाँनिर छ।
खानै नसक्ने ऊ यहाँ पाकेको रहेछ।
गोठ गोठको मेरो दाँत त अलिक बलियो छ नि त, त्यही भएर म काँचो टोक्न सक्दैन, पाकेको मात्रै टोक्ने हो मैले त। अम्बा ए अमिलो अमिलो छ त्यहाँ, के गर्ने त। अस्ति मैले भिडियो हालेको थिएँ नि त, त्यो पाती काट्नलाई आज हामी जाँदै गोडी भ्याइसक्यो।
यो निउरो।
डाँडाको निउरो चाहिँ होइन, यो खोलाको निउरो।
मिठो हुन्छ।
पहाडी निउरो चाहिँ पाउँदैन हाम्रो चाहिँ। पलाएछ निउरो त अस्ति हामीले टिपेको ठाउँमा।
पलायो होला नि।
ए, यस्तो पो रहेछ है साथीहरू, अम्बा त कुहिएको। फालिदिन्छु म त।
हाम्रो साथीहरू त पर्खेकै छैन रहेछ।
दुई तिनजना गइसकेको थियो अगाडि।
होला।
हेलो गाइस, त्यहाँ छैन।
गइसकेछ।
माथि होला, माथि माथि त्यो रोडमा। के अरे, बिमाको घरनिर के?
त्यहाँ बसिरह होला साथीहरू। पसिनाले आँखामा पस्यो।
भर्खरै भात खाएर आएको म त, झन् पेट नि गुटुस मुटुस भयो।
जहिले जाने होइन, म त भात खाइसक्यो भन्ने मान्छे र।
कागती।
यो भोजराज थापाको बुढीले के के बनाउँछ के?
हजुर, फोटो खिच्दै हिँड्ने हो।
कागती टिप्नु भएको।
ऊ त्यहाँ हिमाल पनि देखिरह गाईको डाँडाबाट। फेदीको चौतारा आइपुग्यो। फेदीको चौतारामा
गर्मी पनि भइसक्यो।
आइपुग्यो।
सगरमाथा चुचुरोमा चढ्दैछौँ हामी।
ओइ आमै, तुजी गऱ्यो नि त रोमा। हामी तामाङ मान्छेहरू तामाङ भाषाबाट बोल्नु परेन? गुरुङ स्या गुरुङ भाषा बोल्नुहोस्।
मलाई आउँदैन तामाङ भाषा।
खै?
म त गुर्सिनी हो।
कतिजना?
बोल्न आउँदैन।
चारजना। हेर्नु साथीहरू, ऊ छ रोडमा, ऊ हामीलाई पर्खिँदैछ। चारजना, पाँच, छ, सातजना आज हामी। ए, हामी जानुपर्ने ठाउँ ऊ
पातीघारीमा।
पातीघारी। त्यही हो साथीहरू, काट्ने हो त्यहाँ। अब अस्तिको पातीघारी चाहिँ देखाइसक्यो तपाईँहरूलाई, आज त काट्न जाने हो। त्यो पातीबाट चाहिँ के के बन्छ तर थाहा छैन हामीलाई। ल, यति नै है आजलाई। तपाईँहरूलाई मेरो भिडियो मैले गरेको राम्रो नराम्रो कस्तो भएको छ कमेन्ट गर्नु, लाइक गर्नु। कस्तो राम्रो छ त यहाँ, कति शीतल हावा आउँछ। यो पहिला वडा कार्यालय थियो, सबै थोक यो घरमा बन्थ्यो। अहिले चाहिँ सरेर तल वडा कार्यालय तल छ।
थापाको बुढी आउँदैछ यहाँ, राम्रोसँग बस्ने भ्लग बनाउँदैछ।
हाम्रो गाउँलेहरूको बोली हेर्नु है।
भोजराज थापाको बुढीले।
ओइ ओइ, त्यस्तो नभन्नु है, फेरि यहाँ कमेन्ट आउँछ मलाई। म सुजाब लामाको बुढी हो। हेर्नु है साथीहरू।
सुजाब लामाको बुढी हो।
Okay, bye bye, see you tomorrow. भोलिको भिडियोमा भेटौँला।